नमस्कार, यो भिडियोमा हामी प्रदेश सूचनाको हक सम्बन्धी ऐन 2076 को विषयमा अध्ययन गर्न गइरहेका छौँ। अब सर्वप्रथम त यो ऐन कसले बनायो भन्दाखेरि आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कार्यालयबाट चाहिँ हेटौँडाबाट हैन बागमती प्रदेशले बनाएको ऐन हो यो। यो ऐनको अब प्रमाणीकरण र प्रदेश राजपत्रमा प्रकाशन भएको मिति 2076 कार्तिक 14 गते हो। र यो ऐनको बेसिक स्ट्रक्चरको कुरा गर्दाखेरि यसमा चाहिँ 5 परिच्छेद 35 दफा र एउटा अनुच्छेद रहेको छ। अब यो सूचनाको हक सम्बन्धी ऐन किन आयो, किन आवश्यक पर्यो भन्ने विषयमा छलफल गर्न जाँदाखेरि अब प्रदेश सूचनाको हक सम्बन्धमा व्यवस्था गर्न चाहिँ यो ऐन बनेको हो। र यसको प्रस्तावनाको अथवा उद्देश्यको कुरा गर्दाखेरि प्रदेश सरकारका काम कारबाही लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई नागरिकप्रति जवाफदेही र जिम्मेवारी बनाउन, सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउन र राज्य र नागरिकको हितमा प्रतिकूल असर पार्ने संवेदनशील सूचनाको संरक्षण गर्न र नागरिकको सुसूचित हुने हकलाई संरक्षण र प्रचलन गराउने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकाले प्रदेश सभाले यो ऐन बनाएको भनेर प्रस्तावना उल्लेख छ। भनेपछि किन यो ऐन आवश्यक पर्यो, के हो यसको उद्देश्य भन्दाखेरि चाहिँ सरस्वती बुझ्दाखेरि चाहिँ अब प्रदेश सरकारको काम कारबाहीलाई चाहिँ लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई हैन बनाउन एउटा, त्यसपछि नागरिकप्रति जवाफदेही र जिम्मेवारी बनाउन दुई अर्को भयो। त्यसरी सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउन तिनवटा भयो। त्यसरी राज्य र नागरिकको हितमा प्रतिकूल असर पार्ने संवेदनशील सूचनाको संरक्षण गर्न चारवटा भयो। र नागरिकको सुसूचित हुने हकलाई संरक्षण र प्रचलन गराउने सम्बन्धमा चाहिँ कानुनी व्यवस्था गर्न भनेपछि यसरी चाहिँ यसको यो उद्देश्यहरू लिएर चाहिँ यसको यो सूचनाको हक बनेको छ। अब यसको परिच्छेद 1 मा जाँदाखेरि प्रारम्भिक छ। यसको नाम, संक्षिप्त नाम र प्रारम्भ भनेको चाहिँ यो ऐनको नाम प्रदेश सूचनाको हक सम्बन्धी ऐन 2076 रहनेछ र यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। परिभाषा अन्तर्गत अलिकति इम्पोर्टेन्ट परिभाषामा अलिकति फोकस गरिन्छ। अध्यक्ष भनेको चाहिँ अब दफा 11 बमोजिमको मनोनित व्यक्ति सम्झिनुपर्छ। अनि तोकिए वा तोकिए बमोजिम भन्नाले चाहिँ यो ऐन अन्तर्गत बनेको नियममा तोकिए अथवा तोकिए बमोजिम सम्झिनुपर्छ भने पुनरावेदन समिति भन्नाले दफा 11 बमोजिम पुनरावेदन समिति सम्झिनुपर्छ। त्यसरी प्रदेश भन्नाले चाहिँ प्रदेश नम्बर 3 अथवा हेटौँडालाई हाम्रो यो बागमती प्रदेशलाई सम्झिनुपर्छ। त्यसरी मन्त्रालय भन्नाले आन्तरिक मामिला तथा कानुन मन्त्रालय सम्झिनुपर्छ। अनि लिखत भन्नाले लिपिबद्ध भएको जुनसुकै किसिमको लिखत सम्झिनुपर्छ र सो शब्दले कुनै यन्त्रको माध्यमबाट सङ्कलन अथवा अद्यावधिक गरिएका वा मुद्रित अथवा पुनः प्रस्तुत गर्न सकिने श्रव्य दृश्य सामग्री समेतलाई जनाउँछ। त्यसरी सदस्य भन्नाले चाहिँ दफा 11 बमोजिम मनोनित व्यक्ति सम्झिनुपर्छ। अनि सार्वजनिक महत्त्व भन्नाले सार्वजनिक सरोकारको विषयलाई सम्झिनुपर्छ भनेर चाहिँ यो सर्टकट यो डेफिनेसन दिएको छ भने अब अलिकति important definition exam point of भ्यूले important definition छ सार्वजनिक निकाय। अब एक्जाममा के भनेर आउन सक्छ भन्दाखेरि सार्वजनिक निकाय भन्नाले के बुझिन्छ भनेर आउन सक्छ। अब त्यसमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि सार्वजनिक निकाय भन्दा चाहिँ संविधान अन्तर्गतका निकायहरू एउटा, अनि प्रदेश ऐन अन्तर्गत स्थापित निकायहरू दुईवटा, त्यसरी प्रदेश सरकारद्वारा गठित निकाय तिनवटा, त्यसरी चारमा छ कानुनद्वारा स्थापित सार्वजनिक सेवा प्रदायक सङ्गठित संस्था अथवा प्रतिष्ठान सम्झिनुपर्छ। त्यसरी पाँचमा छ प्रदेश सरकारको पुनः अथवा आंशिक स्वामित्व अथवा नियन्त्रणमा रहेको अथवा अनुदानमा सञ्चालित वा प्रदेश सरकारको अनुदान प्राप्त सङ्गठित संस्था। त्यसरी छमा छ प्रदेशको कानुनद्वारा स्थापित निकायले चाहिँ कुनै सम्झौता गरी गठन गरेको अर्को संस्था। त्यसरी प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रदेश सरकार अथवा विदेशी राष्ट्र अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट रकम प्राप्त गरेर सञ्चालन भएका गैर सरकारी सङ्घ संस्थाहरू सम्झिनुपर्छ। त्यसरी संविधान तथा सङ्घीय कानुन बमोजिम प्रदेश सरकारको समन्वय, सहयोग र सहजीकरणबाट सम्पन्न गर्नुपर्ने कार्यक्रमसँग सम्बन्धित प्रदेशभित्र रहेका नेपाल सरकारका निकाय सम्झिनुपर्छ। अनि अर्को भनेको अब संविधान, सङ्घीय कानुन तथा प्रदेश कानुन बमोजिम प्रदेश सरकारको समन्वय, सहयोग र सहजीकरणबाट सम्पन्न गर्नुपर्ने नीति, कानुन तथा कार्यक्रमसँगै सम्बन्धित प्रदेशमा रहेका स्थानीय तहहरू। त्यसै गरी प्रदेश सरकारले राजपत्रमा चाहिँ प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक निकाय भनी तोकेका अन्य निकाय भनेपछि सर्टकटमा यसलाई बुझ्दाखेरि चाहिँ संविधान अन्तर्गतका निकायहरू, प्रदेश ऐन अन्तर्गतका निकायहरू, त्यसरी प्रदेश सरकारद्वारा गठित निकायहरू, त्यसरी कानुनद्वारा स्थापित सार्वजनिक सेवा प्रदायक संस्थाहरू, सङ्गठन, प्रतिष्ठान, अनि त्यसरी प्रदेश सरकारको पुनः अथवा आंशिक स्वामित्वमा रहेका अथवा नियन्त्रणमा रहेका अनुदानमा सञ्चालित रहेका प्रदेश सरकारको अनुदानमा रहेका प्राप्त सङ्गठित संस्थाहरू, त्यसरी प्रदेश कानुनद्वारा स्थापित निकायको पनि त्यसले पनि सम्झौता गरेर गठन गरेको अर्को संस्था, त्यसरी प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ नेपाल सरकार अथवा विदेशी राष्ट्र अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्राप्त गरेर भएका एनजिओहरू। त्यसै गरी अब संविधान र सङ्घीय कानुन बमोजिम प्रदेश सरकारको समन्वय र सहयोग तथा सहजीकरणबाट सम्पन्न गर्नुपर्ने कार्यक्रमसँग सम्बन्धित प्रदेशभित्र रहेका नेपाल सरकारका विभिन्न निकायहरू। अनि त्यसै गरी अब सर्कटमा भन्दाखेरि स्थानीय तह, अनि त्यसपछि विभिन्न प्रदेश सरकारले चाहिँ प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी चाहिँ होइन गरी सार्वजनिक निकाय भनी तोकेका अन्य निकाय भनेर सम्झिनुपर्छ भनेर चाहिँ सार्वजनिक निकायको डेफिनेसन दिएको छ। अब त्यसरी सूचना भन्नाले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ सूचना भन्नाले सार्वजनिक निकायबाट सम्पादन हुने भए अथवा भएको सम्बन्धित नागरिकसँग सरोकार राख्ने अथवा सार्वजनिक महत्त्वको काम तत्सम्बन्धी कारबाही र निर्णयसँग सम्बन्धित कुनै लिखत सामग्री अथवा जानकारी सम्झिनुपर्छ। अनि सूचना अधिकारी भन्नाले चाहिँ दफा 6 बमोजिमको उपदफा 1 बमोजिमको व्यक्ति सम्झिनुपर्छ। अनि अर्को इम्पोर्टेन्ट छ, अर्को इम्पोर्टेन्ट डेफिनेसन छ सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ भनेर क्वेसन, सानो क्वेसन 3 मार्क्सको अथवा 2 मार्क्सको क्वेसन जोडेर अर्को क्वेसन सोध्न सक्छ। अब के छ सूचनाको हक भन्नाले चाहिँ सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्व सूचना माग्ने र पाउने अधिकार सम्झनुपर्छ र सो शब्दले सार्वजनिक निकायमा रहेको कुनै तथ्य तथ्याङ्क लिखत सामग्री अथवा सो निकायको काम कारबाहीको अध्ययन अथवा अवलोकन गर्ने त्यस्तो लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने, सार्वजनिक महत्त्वको निर्माण कार्य भइरहेको स्थलको अनुगमन र मूल्याङ्कन गर्ने, अनुगमन गर्ने, त्यसै गरी कुनै सामग्रीको प्रमाणित नमुना लिने अथवा कुनै पनि किसिमको यन्त्रमा राखिएको तथ्य तथ्याङ्क आँकडा तथा सूचना त्यस्तो यन्त्र मार्फत प्राप्त गर्ने अधिकार। समग्रमा के बुझ्नु पर्यो भन्दाखेरि सूचनाको हक भन्नाले सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार सम्झाउनुपर्छ र सो शब्दले सार्वजनिक निकायमा रहेको कुनै तथ्य तथ्याङ्क लिखत सामग्री अथवा सो निकायको काम कारबाहीको अध्ययन वा अवलोकन गर्ने त्यस्तो लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने, सार्वजनिक महत्त्वको निर्माण कार्य भइरहेको स्थलको अनुगमन र अवलोकन गर्ने, कुनै सामग्रीको प्रमाणित नमुना लिने वा कुनै पनि किसिमको यन्त्रमा राखिएको तथ्य तथ्याङ्क आँकडा तथा सूचना त्यस्तो यन्त्र मार्फत प्राप्त गर्ने अधिकार समेतलाई जनाउँछ भनेर सूचनाको हक सम्बन्धी भनेपछि यति लेखेपछि 2 मार्क्स, मलाई लाग्छ 2 मार्क्समा यो क्वेसन इम्पोर्टेन्ट छ। त्यसरी अब परिच्छेद 2 मा छ सूचनाको हक र सूचना प्रवाह सम्बन्धी व्यवस्था हैन। अब यसमा छ सूचनाको हक हुने भनेपछि प्रत्येक नेपाली नागरिकलाई यस ऐनको अधीनमा रही सूचनाको हक हुनेछ अनि प्रत्येक नेपाली नागरिकलाई सार्वजनिक निकायमा रहेको सूचनामा पहुँच हुनेछ भनेको छ। तर उपदफा 1 र 2 मा जेसुकै भनेका भए पनि निम्न विषयको चाहिँ सूचना प्रवाह गरिने छैन भनेपछि अब एक्जाममा के भनेर आउन सक्छ भन्दाखेरि कुन कुन विषयको चाहिँ सूचना प्रवाह नगरिने व्यवस्था गरिएको छ, कुन कुन विषयमा सूचना प्रवाह गर्नु हुँदैन भनेर चाहिँ क्वेसनमा एक्जाममा आउन सक्छ। त्यसमा के छ भन्दाखेरि पहिलो भनेको चाहिँ नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था तथा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने विषयहरू, त्यसरी अपराधको अनुसन्धान, तहकिकात तथा अभियोजनमा प्रत्यक्ष असर पार्ने, त्यसरी आर्थिक, व्यापारिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण अथवा बैंकिङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने, त्यसरी विभिन्न जात जाति सम्प्रदायहरूबीचको सुसम्बन्धमा प्रत्यक्ष खलल पार्ने अनि व्यक्तिको गोपनीयता र व्यक्तिको जिउ, ज्यान, सम्पत्ति, स्वास्थ्य तथा सुरक्षामा खतरा पुर्याउने भनेको छ। भनेपछि यी पाँचवटा कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट, यस्ता कुराहरूको विषयमा चाहिँ सूचना दिन पर्दैन भनेर चाहिँ व्यवस्था गरेको छ। के भन्दाखेरि नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था अथवा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने एउटा, अपराधको अनुसन्धान, तहकिकात तथा अभियोजनमा प्रत्यक्ष असर पार्ने अर्को, त्यसरी आर्थिक, व्यापारिक तथा मौद्रिक हित अथवा बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने किसिमको तिनवटा, त्यसरी विभिन्न जात जाति अथवा सम्प्रदायहरूबीचको सुसम्बन्धमा प्रत्यक्ष खलल पार्ने चारवटा, व्यक्तिको गोपनीयता र व्यक्तिको जिउ, ज्यान, सम्पत्ति, स्वास्थ्य र सुरक्षामा खतरा पुर्याउने, यो पाँचवटा बुँदामा चाहिँ सूचना यो यस्ता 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 कुरामा चाहिँ सूचना दिन पर्दैन, त्यस्तो दिन नै हुन्न भनेर चाहिँ व्यवस्था गरेको छ। अब सार्वजनिक निकायको दायित्व भनेको छ। अब सार्वजनिक निकाय भने चाहिँ प्रत्येक सार्वजनिक निकायले नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गराउनु पर्नेछ। र के के भनेको छ, सार्वजनिक निकायको दायित्व के के हुनेछ भनेर चाहिँ आउन सक्छ 2 मार्क्समा। त्यो आयो भने के गर्ने, सार्वजनिक निकायको दायित्व भनेको चाहिँ सूचना वर्गीकरण तथा अद्यावधिक गरी समय समयमा सार्वजनिक प्रकाशन र प्रसारण गर्ने, त्यसरी सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने, अनि आफ्नो काम कारबाही खुला र पारदर्शी बनाउने र आफ्नो कर्मचारीका लागि उपयुक्त तालिम र प्रशिक्षण दिने। भनेपछि सार्वजनिक निकायको काम भनेको एउटा भनेको चाहिँ सूचना अपडेट गर्ने, प्रकाशन गर्ने, प्रसारण गर्ने, दोस्रो भनेको चाहिँ सूचनामा नागरिकको पहुँचलाई सरल र सहज बनाउने, तिनवटा भनेको काम कारबाही चाहिँ खुला र पारदर्शी बनाउने, अनि चारवटा भनेको चाहिँ आफ्नो कर्मचारीको लागि ट्रेनिङहरू दिने भनेर चाहिँ यो चारवटा चाहिँ सार्वजनिक निकायको दायित्व भनेर चाहिँ दफा 4 मा व्यक्त गरेको छ। अब त्यसरी सूचना अद्यावधिक तथा प्रकाशन भनेर चाहिँ दफा 5 मा भनेको छ। अब सार्वजनिक निकायले आफ्नो निकायसँग सम्बन्धित सूचना अद्यावधिक गरिराख्नुपर्नेछ। अनि उपदफा 1 बमोजिम अद्यावधिक सूचना सार्वजनिक निकायले प्रकाशन गर्दा सो निकायसँग सम्बन्धित दिएका सूचनाहरू समेत सूचीकृत गरी चौमासिक रूपमा अनिवार्य प्रकाशन गर्नुपर्छ। भनेपछि अब क्वेसन एक्जाममा के आउन सक्छ, अनिवार्य रूपमा प्रकाशन गर्नुपर्ने सूचनाहरू के के हुन्, के के कुराहरू चाहिँ प्रकाशन गर्नुपर्छ, के के अपडेट गर्नुपर्छ भनेर चाहिँ आउन सक्छ। अब यसमा के के छ भन्दा निकायको स्वरूप र प्रकृति, निकायको काम कर्तव्य र अधिकार, निकायमा रहने कर्मचारी सङ्ख्या र कार्यविवरण, निकायबाट प्रदान गरिने सेवा, सेवा प्रदान गर्ने निकायको शाखा र जिम्मेवार अधिकारी, सेवा प्राप्त गर्न लाग्ने दस्तुर र अवधि, निर्णय गर्ने प्रक्रिया र अधिकारी, निर्णय उप उजुरी सुन्ने अधिकारी, सम्पादन गरेको कामको विवरण, सूचना अधिकारी र प्रमुखको नाम पद, ऐन नियम विनियमावली र निर्देशिकाको सूची, आम्दानी खर्च र आर्थिक कारोबार सम्बन्धी अद्यावधिक विवरण, विगतमा सार्वजनिक निकायले कुनै कार्यक्रम अथवा आयोजना सञ्चालन गरेको भए आवश्यकता अनुसार सोको विवरण र तोकेको बमोजिम अन्य विवरण। भनेपछि के के कुरा चाहिँ अपडेट गर्नुपर्छ भन्दाखेरि चाहिँ अपडेट गरिरहनु, 4-4 महिनामा अपडेट गर्नुपर्ने भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यो कम उसको साइटमा गएर पनि हेर्न सक्छ, वेबसाइटमा नि त्यो भइरहेको हुन्छ होइन। 4-4 महिनामा अपडेट गर्नुपर्ने कुरा भनेको चाहिँ निकायको स्वरूप र प्रकृति एउटा, निकायको काम कर्तव्य र अधिकार दुईवटा, निकायमा रहने कर्मचारीको सङ्ख्या र कार्यविवरण तिनवटा, निकायबाट प्रदान गरिने सेवा चारवटा, निकाय सेवा प्रदान गर्ने निकायको शाखा र जिम्मेवार अधिकारी पाँचवटा, सेवा प्राप्त गर्न लाग्ने दस्तुर र अवधि छवटा, निर्णय गर्ने प्रक्रिया अथवा अधिकारी सातवटा, निर्णय उप उजुरी सुन्ने अधिकारी आठवटा, त्यसै सम्पादन गरेको कामको विवरण नौवटा, सूचना अधिकारी र प्रमुखको नाम पद नौवटा, अनि ऐन नियम विनियमावली निर्देशिकाको सूची नौवटा, त्यो 11वटा भयो। त्यसरी आम्दानी खर्च र आर्थिक कारोबार सम्बन्धी अद्यावधिक विवरण र विगतमा सार्वजनिक निकायले कुनै कार्यक्रम अथवा आयोजना सञ्चालन गरेको भए त्यसको आवश्यकता अनुसार सोको विवरण भनेको यी कुराहरू चाहिँ अपडेट गरिरहनुपर्छ भनेको। अब सूचनाको अधिकार होइन, सूचना अधिकारीको व्यवस्था गरेको छ दफा 6 मा। प्रदेश र स्थानीय तह अन्तर्गत सार्वजनिक निकायले आफ्नो कार्यालयमा रहेको सूचना प्रवाह गर्ने प्रायोजनका लागि एउटा सूचना अधिकारीको व्यवस्था गर्नुपर्नेछ। त्यसरी एक बमोजिम सूचना प्रवाह गर्ने प्रयोजनको लागि प्रमुखले आफ्नो कार्यालयका सूचना नियमित रूपमा सूचना अधिकारीलाई उपलब्ध गराउनुपर्छ भने चाहिँ अब त्यहाँको प्रमुखले पनि त्यो सूचना अधिकारीलाई चाहिँ जानकारी गराउनुपर्छ र सूचना अधिकारीले चाहिँ अन्य सेवाग्राहीहरूलाई सूचना दिन्छ भनेर दफा 6 मा भनेको छ। त्यसरी दफा 7 मा भनेको छ सूचना प्राप्त गर्ने कार्यविधि। एक्जाम पोइन्ट अफ भ्यूले यो पनि इम्पोर्टेन्ट छ, यो सूचना प्राप्त गर्ने कार्यविधि है। एक्जाम पोइन्ट अफ भ्यूले यो 5 नम्बरमा आउने, 5 भन्दा नै 10 नम्बरमा आउने खालको छ है यो। अब के छ भन्दाखेरि यस ऐन बमोजिम कुनै सूचना प्राप्त गर्न चाहने नेपाली नागरिकले त्यस्तो सूचना प्राप्त गर्नुपर्ने कारण खुलाई सम्बन्धित सूचना अधिकारी समक्ष हृदपूर्वक निवेदन दिने। पहिलो भनेको चाहिँ कारणसहित निवेदन दिने। दोस्रो भनेको चाहिँ उपदफा 1 बमोजिम निवेदन प्राप्त भएपछि सूचना अधिकारीले निवेदनको जाँचबुझ गर्ने दुईटा। त्यसपछि के छ भन्दाखेरि 1 बमोजिम निवेदनको सम्बन्धमा सूचना अधिकारीले तत्काल उपलब्ध गराउन सकिने प्रकृतिको सूचना भए तत्काल र तत्काल उपलब्ध गराउन नसकिने किसिमको सूचना भए निवेदन प्राप्त भएको मितिले 15 दिनभित्र निवेदकलाई सूचना उपलब्ध गराउनुपर्छ। अनि 3 बमोजिमको तत्काल उपलब्ध हुन गराउन नसकिने सम्बन्धमा सूचना अधिकारीले सोको कारणसहित जानकारी तुरन्त निवेदकलाई दिनुपर्छ। अनि 3 मा जुनसुकै कुरा लेखिएका भए तापनि सूचना अधिकारीले कुनै व्यक्तिको जीव ज्यानको सुरक्षासँग सम्बन्धित सूचना माग गरेको रहेछ भने त्यस्तो सूचना माग गरेको 24 घन्टाभित्र निवेदकलाई उपलब्ध गराउनुपर्छ। अनि त्यसपछि सूचना अधिकारीले दिएका होइन निवेदकद्वारा माग गरिएको सूचना सम्भव भएसम्म माग गरिएको स्वरूपमा नै उपलब्ध गराउनुपर्छ। दफा 6 मा जुनसुकै कुरा लेखिएको भए तापनि निवेदकले माग गरेको स्वरूपमा सूचना उपलब्ध गराउँदा सूचनाको स्रोत बिग्रने, भत्कने अथवा नष्ट हुने सम्भावना भएमा सूचना अधिकारीले सोको कारण खोली उपयुक्त स्वरूपमा निवेदकलाई सूचना उपलब्ध गराउनुपर्छ। अनि त्यसपछि कुनै व्यक्तिले उपदफा 1 बमोजिम कुनै लिखत सामग्री अथवा काम कारबाहीको अध्ययन र अवलोकन गर्नका लागि निवेदन दिएको भए सूचना अधिकारीले चाहिँ निवेदकलाई त्यस्तो लिखत सामग्री अथवा काम कारबाहीको अध्ययन अवलोकनको निमित्त मुनासिब समय उपलब्ध गराउनुपर्छ। त्यसै गरी 2 बमोजिम प्राप्त भएको निवेदनको जाँचबुझ गर्दा निवेदकले माग गरेको सूचना आफ्नो निकायसँग सम्बन्धित नदेखिएमा सूचना अधिकारीले सो कुराको जानकारी तुरन्त दिनुपर्छ। भनेपछि नर्मल्ली यसलाई सूचना प्राप्त गर्ने कार्यविधिलाई सर्टकटमा भन्दाखेरि पहिलो भनेको चाहिँ त्यो किन चाहिएको कारणसहित निवेदन दिने पहिलो। त्यसै निवेदन प्राप्त भएपछि सूचना अधिकारीले त्यसको जाँचबुझ गर्छ। त्यसपछि अब त्यसको अनुसार चाहिँ अब त्यो दिन मिल्ने भए चाहिँ तत्काल उपलब्ध गराउँछ र तत्काल उपलब्ध गराउन नसक्ने भए 15 दिनभित्र चाहिँ निवेदकलाई चाहिँ सूचना उपलब्ध गराउनुपर्छ। त्यसरी अब तत्काल त्यो त्यसको लागि चाहिँ त्यो होइन तत्काल कारण गराउन नसक्ने मानसिक सूचना दिएर चाहिँ हामीले चाहिँ तत्कालै तपाईँलाई चाहिँ यो सूचना उपलब्ध गराउन सक्दैनौँ भनेर चाहिँ तुरन्त निवेदकलाई जानकारी गराउनुपर्छ। त्यसै अर्को के छ भन्दाखेरि सूचना अब जस्तै कुनै पनि व्यक्तिको जीव ज्यानसँग सम्बन्धित सुरक्षासँग सम्बन्धित सूचना र माग गरेको रहेछ भने चाहिँ त्यस्तो सूचना चाहिँ 24 घन्टाभित्र उपलब्ध गराउनुपर्छ। त्यसै अर्को भनेको चाहिँ अब सम्भव भएसम्म चाहिँ जुन स्वरूपमा मागेको छ, जस्तै PDF फर्ममा मागेको छ कि रिटर्नमा मागेको छ कि अथवा भिडियोको मागेको छ कि अथवा अडियोको रूपमा मागेको छ, त्यो रूपमै उपलब्ध गराउनुपर्छ। अब अर्को के छ भन्दाखेरि त्यो रूपमा चाहिँ उपलब्ध गराउँदाखेरि त्यो सूचना बिग्रने, भत्किने, नष्ट हुने भएमा चाहिँ अब त्यो मिलाएर होइन सुइटेबल हुने फर्ममा चाहिँ उपलब्ध गराउनुपर्छ। त्यसरी अब यसमा चाहिँ के छ भन्दाखेरि अब लिखत सामग्री काम अब अवलोकनको लागि होइन कुनै लिखत सामग्रीहरू माग गरेको छ भने त्यसको लागि चाहिँ समय मिलाइदिनुपर्छ। र अर्को भनेको चाहिँ अब त्यस सम्बन्धी माग गर्दाखेरि चाहिँ अब आफ्नो कार्यालयसँग सम्बन्धित सूचना होइन रहेछ भने चाहिँ त्यसको विषयमा जानकारी गराउनुपर्छ भनेर चाहिँ सूचना प्राप्त गर्ने कार्यविधिमा उल्लेख गरेको छ दफा 7 मा। अब त्यसरी अब सूचना प्राप्त बापत लाग्ने दस्तुर भनेर दफा 8 मा छ। यो भनेको चाहिँ सूचना 7 बमोजिमको सूचना माग गर्दा निवेदकले तोकिए बमोजिमको दस्तुर सम्बन्धित निकायमा बुझाउनुपर्छ। तर कुनै सूचनाको सन्दर्भमा प्रचलित कानुनमा छुट्टै दस्तुरको व्यवस्था रहेछ भने सोको व्यवस्था गरिन्छ भने चाहिँ जे होस् पैसा तिर्नु पर्यो होइन, सूचना लिन कुनै निःशुल्क हुन्छ, कुनै चाहिँ सशुल्क हुन्छ। त्यसै उजुरी दिन सक्ने, अब उजुरी दिन सक्ने कन्डिसन के के छ भन्दाखेरि सूचना अधिकारीले सूचना उपलब्ध नगराएमा, सूचना दिन अस्वीकार गरेमा, आंशिक रूपमा सूचना उपलब्ध गराएमा, सम्बन्धित व्यक्तिले त्यसरी सूचना नपाएको अथवा आंशिक रूपमा सूचना पाएको मितिले 7 दिनभित्र सूचना होइन प्रमुख समक्ष उजुरी दिनुपर्छ। अनि एक बमोजिमको उजुरी प्राप्त उजुरी चाहिँ जाँचबुझ गर्दा सूचना नदिएको अथवा आंशिक रूपमा सूचना दिएको अथवा गलत सूचना दिएको देखिएमा प्रमुखले निवेदनद्वारा माग भए बमोजिमको सूचना उपलब्ध गराउन सूचना अधिकारीलाई आदेश दिनेछ र त्यसरी आदेश भएमा सूचना अधिकारीले सम्बन्धित निवेदकलाई सूचना उपलब्ध गराउनुपर्छ। त्यसरी उपदफा 2 बमोजिम जाँचबुझ गर्दा सूचना अधिकारीले जानी जानी अथवा बदनियतपूर्ण सूचना नदिएको, सूचना दिन अस्वीकार गरेको तथा आंशिक रूपमा सूचना दिएको देखिएमा प्रमुखले त्यस्तो सूचना अधिकारीलाई प्रचलित कानुन बमोजिम विभागीय कारबाही गर्नेछ। र 2 बमोजिम जाँचबुझ गर्दा सूचना दिन नमिल्ने देखिएमा प्रमुखले सोही बेहोरा निर्णय गरी सोको कारण सहितको जानकारी। अब उजुरी दिन सक्ने भने चाहिँ अब जस्तै मैले चाहिँ अब एप्लिकेसन त्यो सूचना दिनलाई चाहिँ निवेदन दिएँ, त्यसरी मलाई चाहिँ सूचना दिएन भने चाहिँ मैले त्यहाँ उजुरी 7 दिनभित्र चाहिँ उजुरी दिनुपर्छ। अथवा मलाई दिएनन् भने अथवा मलाई चाहिँ आंशिक रूपमा मात्र दिए भने अथवा मलाई चाहिँ अब गलत सूचना दियो भने 7 दिनभित्र एप्लिकेसन दिए निवेदन समक्ष होइन प्रमुख समक्ष निवेदन दिएर उजुरी गर्न सकिन्छ। त्यसो अब त्यो चाहिँ उजुरी प्राप्त भएको मिति होइन भयो हुने बित्तिकै चाहिँ प्रमुखले चाहिँ सूचना त्यहाँ मेरो उजुरी सुनेर पढेर के छ होइन त्यही अनुसार चाहिँ अब त्यो तत्काल दिनलाई चाहिँ आदेश दिन्छन् सूचना अधिकारीलाई। अनि 2 बमोजिम चाहिँ जाँचबुझ गर्दाखेरि चाहिँ त्यो सूचना अधिकृतले चाहिँ जानी जानी नदिएको रहेछ भने चाहिँ उसलाई विभागीय कारबाही गरिन्छ। अनि त्यही दुई अनुसार चाहिँ उसले जाँचबुझ गर्दाखेरि चाहिँ त्यो सूचना चाहिँ दिन नमिल्ने रहेछ भने चाहिँ त्यो सूचना चाहिँ दिन नमिल्ने भनेर चाहिँ मलाई चाहिँ जानकारी दिनुपर्छ भनेर चाहिँ यो उजुरी दिन सक्ने सम्बन्धी व्यवस्था गरेछ। अब पुनरावेदन दिन सक्ने भनेर चाहिँ उल्लेख गरेछ। के छ भन्दाखेरि दफा 9 को उपदफा 4 बमोजिम प्रमुखले गरेको निर्णय उप चित्त नबुझेको व्यक्तिले चाहिँ त्यस्तो निर्णय जानकारी पाएको मितिले 35 दिनभित्र पुनरावेदन समिति समक्ष जानकारी पुनरावेदन दिन सकिन्छ। अनि त्यसपछि उपदफा 1 बमोजिम प्राप्त भएको पुनरावेदनको कारबाही र किनारा गर्दा सूचना पुनरावेदन समितिले सम्बन्धित प्रमुख अथवा सूचना अधिकारीलाई आफू समक्ष उपस्थित गराई बयान गराउन, कुनै लिखत पेश गराउन अथवा सो सम्बन्धमा साक्षी प्रमाण बुझ्न अथवा सार्वजनिक निकायमा कुनै लिखतको नक्कल माग गर्नलाई चाहिँ सक्नेछ। त्यसरी उपदफा 2 बमोजिम पुनरावेदनको कारबाही र किनारा गर्दा पुनरावेदन समितिले दिएका बमोजिम गर्न सक्छ। अब पुनरावेदनको लागि चाहिँ त्यो बेहोरा चाहिँ मानसिक देखिएमा समयावधि तोकी चाहिँ पुनरावेदनलाई बिना शुल्क सूचना उपलब्ध गराउनु भनी सम्बन्धित प्रमुखको नाममा आदेश पनि दिन सक्छन्। अनि पुनरावेदन चाहिँ निरर्थक देखिएमा पुनरावेदन खारेज गर्न सकिन्छ र पुनरावेदन समितिले चाहिँ पुनरावेदन गरेको 60 दिनभित्र सो पुनरावेदनको सम्बन्धमा आवश्यक कारबाही अन्तिम निर्णय गर्नुपर्छ र पुनरावेदन समितिले यस दफा बमोजिम पुनरावेदनको काम कारबाही गर्दा अपनाउनु पर्ने अन्य कार्यविधि तोकिए बमोजिम हुन्छ। भने चाहिँ अब के गरेँ मलाई चाहिँ अब यो दफा 9 मा के भनेको छ भन्दा उजुरी गरेँ, मैले उजुरी गर्दाखेरि चाहिँ प्रमुखले छानबिन गरेर चाहिँ त्यो सूचना चाहिँ दिनु नमिल्ने रहेछ भनेर चाहिँ भन्यो भने अब मैले चाहिँ पुनरावेदन दिन सक्छु। अब पुनरावेदन दिइसकेपछि चाहिँ के हुन्छ भन्दा पुनरावेदन समितिमा मैले पुनरावेदन दिइसकेपछि पुनरावेदन समितिले चाहिँ त्यो कार्यालयको प्रमुख र सूचना अधिकारीलाई चाहिँ बोलाएर त्यहाँ के हुन्छ भन्दाखेरि छानबिन गर्छ, लिखतहरू पेस गराउने अथवा त्यो जे होस् त्यो मिलाएर छलफल डिस्कसन गरिसकेपछि चाहिँ यदि चाहिँ मलाई दिन मिल्ने भए चाहिँ पुनरावेदनले चाहिँ त्यसको शुल्क बिना शुल्क चाहिँ उपलब्ध गराउनुपर्छ होइन, त्यो भनेर चाहिँ प्रमुखको नाममा आदेश दिन्छ। तर अब पुनरावेदन त्यही अनुसार चाहिँ अब यदि प्रमुख सूचना अधिकारी नै सही रहेछन् भने चाहिँ त्यो पुनरावेदन खारेज गर्छ भनेर चाहिँ अब यसको चाहिँ 60 दिनभित्र पुनरावेदन हालेको 60 दिनभित्र चाहिँ त्यो सूचनाको त्यो छिनोफानो गर्नुपर्छ भनेर चाहिँ पुनरावेदन दिन सक्ने सम्बन्धी व्यवस्था गरेको छ। अब परिच्छेद 3 मा छ पुनरावेदन सम्बन्धी होइन समिति सम्बन्धी व्यवस्था। अब यसमा चाहिँ पुनरावेदन समितिको लागि चाहिँ के हुन्छ भनेर चाहिँ यहाँ दफा यो परिच्छेद 3 मा भनेको। अब दफा 11 मा छ पुनरावेदन समिति सम्बन्धी व्यवस्था। अब सूचनाको हकको संरक्षण समर्थन र प्रचलित होइन प्रचलन गर्न दफा 9 बमोजिम कार्यालय प्रमुखले गरेको निर्णय उप पुनरावेदन र अन्य उजुरी तथा निवेदन सुन्न एक स्वतन्त्र पुनरावेदन समिति हुन्छ। अब यो पुनरावेदन समितिमा चाहिँ अध्यक्ष र अन्य दुईजना सदस्यहरू रहनेछन्। अब यसमा चाहिँ के छ भन्दाखेरि 2 बमोजिम पुनरावेदन समितिका अध्यक्ष र सदस्यको पदमा मनोनित गर्दा दियाए बमोजिम एक सिफारिस समिति हुन्छ। सिफारिस समिति को को हुन्छ भन्दाखेरि चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालयको मन्त्रीको अध्यक्षमा चाहिँ सिफारिस समिति हुन्छ। त्यसमा चाहिँ मुख्य न्यायाधिवक्ता र नेपाल पत्रकार महासङ्घको प्रदेश समितिको चाहिँ त्यो अध्यक्ष चाहिँ त्यहाँको सदस्य हुन्छ। त्यो सिफारिस समिति हुन्छ। त्यो सिफारिस समितिले चाहिँ अनि के हुन्छ भन्दाखेरि अब सिफारिस समितिले चाहिँ त्यसको दर्ता गर्छन्, पुनरावेदन समितिको अध्यक्ष र सदस्यहरू नियुक्त गर्छन्। अब उपदफा 3 बमोजिमको सिफारिस समितिले उपदफा 2 बमोजिम अध्यक्ष र सदस्यको सिफारिस गर्दा कानुन, न्याय, सूचना तथा अभिव्यक्ति स्वतन्त्रता, आम सञ्चार होइन, आम सञ्चार, त्यसरी सार्वजनिक प्रशासन व्यवस्थापन, मानव अधिकार र सूचना प्रविधिमध्ये कुनै एक क्षेत्रमा अध्यक्षका लागि कम्तीमा 10 वर्ष र सदस्यको लागि कम्तीमा 7 वर्ष अनुभव हासिल गरेको व्यक्तिहरूमध्येबाट चाहिँ कम्तीमा एकजना महिलासहित फरक फरक क्षेत्रबाट प्रतिनिधित्व हुने गरी चाहिँ त्यसरी समिति बनाउँछ। त्यसै उपदफा 3 बमोजिमको सिफारिस समितिको सिफारिसमा प्रदेश सरकारले अध्यक्ष र सदस्यको मनोनित गर्नेछ र त्यसरी मनोनित गर्दा कम्तीमा एकजना महिलाको प्रतिनिधित्व हुने गरी गर्नुपर्छ। भनेपछि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आम सञ्चार विषयमा होइन, मास कम्युनिकेसनदेखि लिएर सूचना, न्याय, कानुनको क्षेत्रमा अनि सार्वजनिक प्रशासनको व्यवस्थामा चाहिँ 10 वर्ष अनुभव भएको मान्छेलाई चाहिँ अध्यक्षमा र 7 वर्ष भएकोलाई चाहिँ सदस्यमा र यसरी यो कमिटी बनाउँदाखेरि चाहिँ एकजना महिला चाहिँ अनिवार्य हुनुपर्छ भनेर चाहिँ यो व्यवस्था गरेको छ। अब यो योग्यता चाहिँ के छ भन्दाखेरि पुनरावेदन समितिको अध्यक्ष र सदस्यको योग्यता चाहिँ के के छ भन्दाखेरि चाहिँ पहिलो भनेको नेपाली नागरिक हुनु पऱ्यो, दोस्रो भनेको प्रचलित कानुनले अयोग्य नठहरेको, तेस्रो भनेको मान्यता प्राप्त विश्वविद्यालयबाट अध्यक्षको हकमा कम्तीमा स्नातकोत्तर मास्टर्स डिग्री र सदस्यको हकमा कम्तीमा स्नातक ब्याचलर डिग्री हासिल गरे हुनु पऱ्यो र प्रदेश कार्यक्षेत्र बनाई आम सञ्चार क्षेत्रमा कम्तीमा 10 वर्ष काम गरेको व्यक्तिहरूको चाहिँ त्यसको योग्यता हुन्छ भनेर छ। अब अयोग्यता, योग्यता त भयो, अब अयोग्यता भनेको चाहिँ दफा 12 बमोजिमको योग्यता भएन भने गयो, अयोग्य भयो। त्यसरी कुनै राजनीतिक पदमा बहाल भएको भए त्यो अयोग्य भयो। त्यसरी नैतिक पतनदेखि नै फौजदारी कसुरमा चाहिँ अदालतबाट दोषी ठहर भएर सजाय पाएको व्यक्ति रहेछ भने त्यो नि गयो, भएन त्यो पनि। त्यसरी सरकारी र सार्वजनिक संस्थाको बहालवाला कर्मचारी, अहिले कर्मचारी भइरहेको मान्छे पनि पाएन। त्यसरी प्रचलित कानुन बमोजिम मनोनित हुन अयोग्य भएको व्यक्ति चाहिँ त्यसरी त्यो सदस्यको लागि अयोग्य हुन्छ भनेर चाहिँ दफा 13 मा भनेको छ। अब त्यसरी पदावधिको भनेको छ। अब यसमा के छ भन्दाखेरि यो पदावधि चाहिँ 4 वर्षको हुनेछ र त्यो पदमा चाहिँ मनोनित हुन पाउने छैन भनेर दिएछ। जुनसुकै कुरा लेखेको भए तापनि पदावधिको अधीनमा रही सदस्यलाई चाहिँ अध्यक्षमा चाहिँ मनोनित गर्न सकिनेछ भनेको छ। अनि सदस्य र अध्यक्षको पदावधि सकिनुभन्दा 35 दिन अगाडि दफा 11 को उपदफा 3 को बमोजिमको सिफारिस समितिले नयाँ मनोनयनको लागि सिफारिस गर्नुपर्छ। भनेपछि 4 वर्षको कार्यकाल हुन्छ, अध्यक्ष सदस्यलाई चाहिँ अध्यक्ष बनाउन सकिन्छ र अध्यक्ष र सदस्यको चाहिँ पदावधि सकिनुभन्दा 35 दिन अगाडि नै सिफारिस समितिले चाहिँ नयाँ कार्य समिति, नयाँ समिति चाहिँ सिफारिस गर्नुपर्छ भनेर चाहिँ व्यवस्था गरेको छ। अब पदरिक्त हुने अवस्था होइन, अब यो समितिको पदरिक्त हुने अवस्था चाहिँ अब यदि त्यसको अध्यक्ष अथवा सदस्यको पदरिक्त हुने अवस्था निजको मृत्यु भएमा, निजको उमेर 65 वर्ष पुरा भएमा, निजले मुख्यमन्त्री समक्ष लिखित रूपमा राजीनामा दिएमा, निजको पदावधि पुरा भएमा, निजले नैतिक पतन देखिने गरी फौजदारी कसुरमा अदालतबाट दोषी पाएमा, दोषी ठहरिएमा र निजलाई दफा 16 बमोजिम आफ्नो पदबाट त्यो पदबाट हटाएमा। भनेपछि के छ यसमा 6वटा चाहिँ कन्डिसन छ पदरिक्त हुने। पहिलो भनेको चाहिँ निजले मुख्यमन्त्री समक्ष लिखित रूपमा राजीनामा दिएमा पद सकियो, निजको मृत्यु भएमा सकिहाल्यो, 65 वर्ष क्रस भएमा सकिहाल्यो, अनि निजको पदावधि 4 वर्ष कम्प्लिट भएमा सकिहाल्यो, नैतिक पतन देखिने फौजदारी मुद्दामा चाहिँ त्यो अदालतबाट दोषी ठहरीमा सकिहाल्यो, अनि पदबाट हटाएमा चाहिँ सकिहाल्यो भनेर चाहिँ यहाँ गरेछ। अब पदबाट हटाउन सक्ने भनेर चाहिँ दफा 16 दिएछ। अब प्रदेश सरकारको सूचना तथा सञ्चारसँग सम्बन्धित समितिको सदस्य सम्पूर्ण सदस्य सङ्ख्याको करिब कम्तीमा 2/3 सदस्य उपस्थित भई बसेको बैठकले 2/3 बहुमतबाट कार्यक्षमताको अभाव र अथवा खराब आचरण भएको अथवा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्य पालना नगरेको आधारमा पदमा रहिरहन उपयुक्त छैन भनी निर्णय भएकोमा त्यस्तो अध्यक्ष र सदस्यको पुनरावेदन समितिबाट चाहिँ पदबाट हट्नेछ र त्यसरी आरोप लागेको अध्यक्ष अथवा सदस्यलाई चाहिँ आफ्नो सफाई पेश गर्नको लागि मुनासिब माफीको होइन मौका पनि दिनुपर्छ भनेको छ। भनेपछि के छ भन्दाखेरि यसमा चाहिँ अब उसले चाहिँ होइन त्यो व्यक्तिले चाहिँ पुनरावेदन समितिको अध्यक्ष अथवा सदस्यले चाहिँ के छ भन्दाखेरि उसको चाहिँ कार्यक्षमताको अभाव भयो भने अथवा खराब आचरण भयो भने अथवा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्य पालना नभएको कन्डिसनमा चाहिँ सूचना तथा सञ्चारसँग सम्बन्धित एउटा समिति हुन्छ, त्यसको 2/3 सदस्यले चाहिँ उसलाई चाहिँ हटाउन सक्छ भनेर चाहिँ दफा 16 व्यवस्था गरेको छ। त्यसरी अब पुनरावेदन समितिका पदाधिकारीको सुविधा भनेको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि नेपाल सरकारका सचिव सरहले चाहिँ प्रदेश सरकारका सचिव सरहले चाहिँ त्यस्तो सुविधा पाउँछन् भनेको छ। अब त्यसमा बैठक बस्दाखेरिदेखि लिएर भ्रमण गर्दाखेरि चाहिँ अतिरिक्त होइन भत्ताहरूको नि व्यवस्था गरेको छ। कम्तीमा 10 किलोमिटरभन्दा टाढा स्थायी बसोबास गर्ने पदाधिकारी रहेको छ भने निजले चाहिँ प्रदेश सरकार होइन सरकारको सचिव अथवा सो सरहको पदाधिकारी पाउने दैनिक भ्रमण भत्ता समेत पाउँछ भनेको छ। यो सम्बन्धी व्यवस्था छ। अब यसमा चाहिँ शपथ छ। शपथ चाहिँ अब उसले चाहिँ पदभार ग्रहण गर्नुभन्दा अगाडि चाहिँ मुख्यमन्त्री र सदस्यले चाहिँ अध्यक्ष समक्ष भने चाहिँ अध्यक्षले चाहिँ मुख्यमन्त्री समक्ष र अनि सदस्यले चाहिँ अध्यक्ष समक्ष पद तथा शपथ ग्रहण गर्नुपर्छ भनेको छ। अब पुनरावेदन समितिको काम कर्तव्य अधिकार यो पनि एकदम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छ होइन, यो चाहिँ एकदम इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट छ।
पुनरावेदन समितिको काम कर्तव्य र अधिकार भनेपछि यस ऐनमा अन्यत्र उल्लेखित काम कर्तव्य र अधिकारका अतिरिक्त पुनरावेदन समितिको काम कर्तव्य र अधिकार चाहिँ दिआए बमोजिम रहेको छ। अब एकमा सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना सम्बन्धी अभिलेख, लिखत र अन्य सामग्रीको अध्ययन र अवलोकन गर्ने पहिलो भनेको चाहिँ त्यससँग सम्बन्धित चाहिँ सामग्रीको अध्ययन अवलोकन गर्ने पहिलो। दोस्रो भनेको त्यस्तो निकायमा रहेको अभिलेख, लिखत तथा अन्य सामग्री सम्बन्धी सूचना सूचीकृत गरी मिलाइराख्ने, त्यो चाहिँ अब सूचनाहरू मिलाएर राख्ने, त्यसपछि राख्ने त्यो आदेश दिने। त्यसरी अब नागरिकको जानकारीको लागि सूचना सार्वजनिक गर्न सम्बन्धित सार्वजनिक निकायलाई आदेश दिने। त्यसै गरी अर्को भनेको चाहिँ समय किटान गरी निवेदकले माग गरेको सूचना दिन सम्बन्धित सार्वजनिक निकायलाई आदेश दिने। त्यसरी यस ऐन बमोजिम दायित्व पालना गर्न गराउन सम्बन्धित पक्षलाई आदेश दिने। त्यसरी प्रदेश सरकार तथा सूचना तथा सञ्चारसँग सम्बन्धित विभिन्न निकायहरूलाई सूचनाको हकको संरक्षण र सम्वर्धनका लागि आवश्यक सुझाव दिने, सिफारिस गर्ने। सूचनाको हकको संरक्षण र सम्वर्धन अथवा प्रचलन गर्नका लागि आवश्यक पर्ने अन्य उपयुक्त आदेश दिने र प्रदेश सरकारले प्रदेशभित्रका आम जनसमुदाय, जनजाति, महिला, दलित, अल्पसङ्ख्यक, सीमान्तकृत, निम्नवर्गीय जनसमुदायको हितमा ल्याएको विभिन्न कार्यक्रमहरूलाई चाहिँ योजनाबद्ध रूपमा सम्बन्धित निकाय मार्फत सार्वजनिक रूपमा गराई सुसूचित गराउने। भनेपछि यसको मेन काम भनेको चाहिँ सार्वजनिक निकायमा रहेको सूचनाहरूको महत्त्वहरूको विषयमादेखि लिएर सूचना सम्बन्धी अभिलेख लिखतहरूको अध्ययन अवलोकन गर्ने पहिलो। दोस्रो भनेको चाहिँ अब त्यस्तो निकायमा रहेको अभिलेख लिखत सम्बन्धी अन्य कुराहरू चाहिँ सूचीकृत गर्न मिलाएर राख्न दिने दोस्रो। त्यसै नागरिकको जानकारीको लागि सूचना सार्वजनिक गर्नको लागि सार्वजनिक निकायलाई आदेश दिने, सार्वजनिक यतिकै सूचना सार्वजनिक गर्नको लागि आदेश दिने त्यो अर्को भयो। त्यसरी अब समय किटान गरी निवेदकले माग गरेको सूचना दिनको लागि सम्बन्धित निकायलाई आदेश दिने चौथो भयो। त्यसरी अर्को भनेको चाहिँ अब दायित्व पालना गर्न गराउन, यस सम्बन्धी ऐनको दायित्व पालना गर्न गराउन चाहिँ सम्बन्धित पक्षलाई चाहिँ आदेश दिने अर्को भयो। त्यसरी अब योसँग सम्बन्धित निकायको सूचनाको हकको संरक्षण र सम्वर्धन गर्नको लागि सुझाव सिफारिस गर्ने अनि सूचनाको हकको संरक्षण, प्रवर्धन र प्रचलन गर्नको लागि आवश्यक पर्ने उपयुक्त आदेशहरू दिने अनि विभिन्न किसिमका लैङ्गिक, जाति, भाषा होइन, दलितहरू त्यस्तो किसिमका लागि चाहिँ उनीहरूको चाहिँ सुसूचित हुन गर्ने होइन, सार्वजनिक निकायलाई सुसूचित गराउने काम चाहिँ यसले गर्छ भनेर चाहिँ दिएछ। अब यसको बैठक र निर्णय भनेको छ। यसको बैठक चाहिँ के छ भन्दाखेरि चाहिँ दर्ता भएको पुनरावेदन उजुरी र निवेदनका आधारमा चाहिँ आवश्यकता अनुसार बस्नेछ। अनि यसमा चाहिँ अध्यक्षले चाहिँ अध्यक्षता गर्नेछ र निजको अनुपस्थितिमा चाहिँ नियुक्ति हुँदाको अवस्था योग्यता क्रमको अनुसार ज्येष्ठ सदस्यले चाहिँ अध्यक्षता गर्नेछन्। अनि पुनरावेदन समितिको बैठक सम्बन्धी अन्य कार्यविधि चाहिँ समिति आफैले निर्धारण गर्न सक्छ भनेर चाहिँ व्यवस्था गरेको छ। सचिवालय भनेको चाहिँ अब यसको मेन भनेको चाहिँ यो राजधानीमा, प्रदेश राजधानीमा रहनेछ अनि मन्त्रालयको कानुन हेर्ने महाशाखा प्रमुखले पुनरावेदन समितिको सचिव भई काम गर्नेछन्। पुनरावेदन हेर्ने महाशाखा है, त्यो भनेपछि यो सम्बन्धी महाशाखाको कानुन हेर्ने मन्त्रालयको महाशाखाको सचिवले चाहिँ पुनरावेदन समितिको सचिव भई काम गर्नेछन् त्यो प्रमुखले। त्यसरी मन्त्रालयबाट विनियोजन बजेट पुनरावेदन समितिको सचिवालयको खर्च र व्यवस्थापन हुनेछ भने सचिवालयको लागि आवश्यक पर्ने कर्मचारीको व्यवस्था मन्त्रालयले गर्नेछ। अनि त्यसरी पुनरावेदन समितिको काम कारबाहीमा सहयोग र समन्वय गर्नु सचिवालय र अन्य अन्तर्गत यस अन्तर्गत खटेका कर्मचारीको हुनेछ भनेको छ। अनि सचिवालय सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भने अधिकार प्रत्यायोजन भनेको चाहिँ अब त्यसको चाहिँ समितिहरूले कुनै अधिकृतहरूलाई, नेपाल सरकारका अधिकृतहरूलाई, प्रदेश सरकारका कर्मचारीहरूलाई चाहिँ अधिकार प्रत्यायोजन गर्न सक्छ भनेर चाहिँ व्यवस्था गरेको छ। अब पुनरावेदन समितिलाई सहयोग गर्ने भने चाहिँ अब यसमा चाहिँ के छ भने काम कारबाहीमा चाहिँ सहयोग गर्नुपर्छ। अनि प्रदेश सरकारका सबै निकाय र स्थानीय तहले प्रदान गरेका सूचनाको विवरण प्रत्येक 3-3 महिनामा चाहिँ सूचना अधिकारी मार्फत पुनरावेदन समितिलाई उपलब्ध गराउनुपर्नेछ भनेर चाहिँ यो सहयोग गर्नुपर्ने विषयमा छ। अब वार्षिक प्रतिवेदन भनेको चाहिँ यसमा चाहिँ मुख्यमन्त्री समक्ष चाहिँ अब उ गर्नुपर्छ होइन, वार्षिक प्रतिवेदन चाहिँ पेश गर्नुपर्छ मुख्यमन्त्री मार्फत सभामा भनेर छ, यही सम्बन्धी छ। अब प्रदेश सरकारसँग समन्वय भनेको छ। अब पुनरावेदन समितिले चाहिँ सरकारसँग सम्पर्क राख्दा चाहिँ सूचना तथा सञ्चारसँग सम्बन्धित मन्त्रालयबाट राख्नुपर्छ भनेर चाहिँ यसरी छ। अब सूचनाको संरक्षण र क्षतिपूर्ति सम्बन्धी व्यवस्था भनेर चाहिँ दफा परिच्छेद 4 मा दिएको छ। अब सूचनाको वर्गीकरण सम्बन्धी व्यवस्था भनेर चाहिँ दफा 26 मा छ। यसमा के भनेको छ भन्दाखेरि सार्वजनिक निकायमा रहेका दफा 3 को उपदफा 3 सँग सम्बन्धित सूचनाको संरक्षण गर्नका लागि नीतिगत रूपमा सूचना वर्गीकरण गर्न दिआए बमोजिमको एउटा समिति हुन्छ। सूचना वर्गीकरण समितिको स्ट्रक्चरको बारेमा 2 नम्बरमा आउन सक्छ अथवा 3 नम्बरमा आउन सक्छ, यो पनि इम्पोर्टेन्ट छ। सूचना वर्गीकरणको समितिको अध्यक्ष भनेको चाहिँ प्रदेश सरकारको मुख्य प्रमुख सचिव चाहिँ त्यहाँको के हुन्छ भन्दाखेरि त्यो समितिको अध्यक्ष हुन्छ। त्यसपछि सम्बन्धित मन्त्रालयका सचिव र कार्यालय प्रमुख अथवा आयोगले तोकेको अन्य होइन तोकेको सम्बन्धित विषयको विशेषज्ञ चाहिँ सदस्य हुन्छ भनेर यसमा चाहिँ यही 3 जनाको 3 सदस्य हुन्छ भनेर छ। अब यसमा चाहिँ के छ भन्दाखेरि त्यो बमोजिम परेको उजुरी होइन निवेदन पुनरावेदन समितिले गर्दा सो सूचना गोप्य राख्नुपर्ने नदेखेमा सार्वजनिक गर्न आदेश दिनेछ भनेर छ। त्यसै गरी अब यसमा चाहिँ उपदफा 2 बमोजिम वर्गीकरण गरेको सूचना त्यस्तो सूचनाको प्रकृति अनुसार 3 वर्षसम्मको अवधिसम्म चाहिँ गोप्य राख्न पर्ने छ भनेर यही अनुसार त्यही अनुसार छ। अब यस सूचना संरक्षण छ। अब सूचना संरक्षणमा चाहिँ के छ भन्दाखेरि सार्वजनिक निकायले आफू समक्ष रहेको व्यक्तिगत प्रकृतिका सूचनाहरू चाहिँ अनाधिकृत प्रकाशन र प्रसारण गर्न नहुने व्यवस्था गरेको छ। त्यसै गरी यसमा चाहिँ सार्वजनिक निकायमा रहेको व्यक्तिगत सूचनाहरू दिएका अवस्थामा बाहेक सम्बन्धित व्यक्तिको लिखत सहमति बिना प्रयोग गर्न पाइँदैन। भनेपछि अब यसमा चाहिँ के छ भन्दाखेरि यदि कुनै व्यक्तिको जीवन र सर्वसाधारणको स्वास्थ्य र सुरक्षामा रहेको गम्भीर खतराको निवारण गर्ने सम्बन्धमा छ भने सूचना दिन पायो र प्रचलित कानुन बमोजिम प्रकट गर्नुपर्ने विषय छ भने चाहिँ त्यो यसरी गर्नु पर्यो। र भ्रष्टाचार नियन्त्रणमा सम्बन्धमा चाहिँ यति तिनवटा विषयमा चाहिँ सूचना अरू व्यक्तिहरूको सूचना चाहिँ दिन पायो, तर अरू कन्डिसनमा चाहिँ त्यो व्यक्तिको लिखत सहमति पाएपछि मात्र त्यो सूचना दिनुपर्ने छ भने। अब सूचनादाताको संरक्षण भनेको छ। यसमा चाहिँ विभिन्न किसिमका सूचनाहरू दिया हुन्छ, भ्रष्टाचार अनियमितताहरू त्यसको विषयमा चाहिँ सूचना दिनेको चाहिँ संरक्षण गर्नुपर्ने छ भनेर चाहिँ यो दफामा भनेको छ। त्यसरी व्यक्तिगत सूचना उपलब्ध गराउने भनेको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि कुनै पनि व्यक्तिले चाहिँ सार्वजनिक पद बालमा रहँदाखेरि चाहिँ सार्वजनिक पदसँग सम्बन्धित विषयको सूचना माग गरेमा त्यस्तो निकायले माग गरेको माग बमोजिम सम्बन्धित व्यक्तिलाई सूचना उपलब्ध गराउनुपर्छ भनेको छ। त्यसरी अब कुनै सरकारवाला व्यक्तिले चाहिँ सार्वजनिक निकायमा आफू रहेका आफूसँग सम्बन्धित विषयको सूचना माग गरेमा निजलाई त्यो सूचना उपलब्ध गर्नुपर्छ। अनि त्यसै उपदफा 1 बमोजिम सूचना माग गर्ने र प्राप्त गर्ने कार्यविधि दफा 7 भए बमोजिम हुनेछ भने सूचनाको दुरुपयोग गर्न नहुने भने अब प्राप्त भएको सूचना चाहिँ दुरुपयोग गर्नुहुन्न भन्ने विषय छ। अब सजाय भनेको चाहिँ यसमा इम्पोर्टेन्ट छ, सजाय सम्बन्धी पनि। अब यसमा के छ भन्दाखेरि सार्वजनिक निकायको प्रमुख अथवा सूचना अधिकारीले मनासिब कारण बिना सूचना नदिएको अथवा दिन इन्कार गरेको अथवा आंशिक रूपमा दिएको अथवा गलत सूचना दिएको अथवा सूचना नष्ट गरिएको देखिएमा समितिले त्यस्तो प्रमुख अथवा सूचना अधिकारीलाई 1000 देखि 25,000 सम्म जरिवाना र त्यस्तो प्रमुख अथवा सूचना अधिकारी विभागीय कारबाही हुने पदमा भएको भए निजलाई विभागीय कारबाहीको लागि सम्बन्धित निकाय समक्ष लेखी पठाउन सक्छ। भनेपछि अब त्यस्तो प्रमुखहरूलाई होइन, त्यस्तो विभागीय तिनीहरूलाई चाहिँ के छ भन्दाखेरि 1000 देखि 25,000 सम्म फाइन तिर्न सक्छ। दोस्रो भनेको चाहिँ सार्वजनिक निकायको प्रमुख अथवा सूचना अधिकारीले समयमा दिनुपर्ने सूचना बिना कारण समयमा उपलब्ध नगराई ढिला गरेमा जति दिन ढिला गरेको हो प्रतिदिन 200 रुपियाँको दरले जरिमाना। भनेपछि अब जस्तै मलाई चाहिँ आज दिनुपर्ने सूचना भोलि दियो भने चाहिँ 200 रुपियाँ उसले फाइन पनि तिर्नु पऱ्यो भन्ने जस्तो छ। अब त्यसै गरी अर्को छ उपदफा 1 बमोजिम समितिबाट विभागीय कारबाहीका लागि लेखी आएमा सार्वजनिक निकायले 3 महिनाभित्र त्यस्तो प्रमुख अथवा सूचना अधिकारीलाई विभागीय कारबाही गरी सोको जानकारी समितिलाई दिनुपर्छ। भनेपछि यो समितिले चाहिँ दिएको विभागीय सजाय सम्बन्धी दिएका कुराहरू छ भने विभागीय सजाय गरेर त्यसको विषयमा 3 महिनापछिभित्रमा चाहिँ त्यो चाहिँ अब जानकारी दिनुपर्छ भने। अब कुनै व्यक्तिले सार्वजनिक निकायबाट प्राप्त गरेको सूचना जुन प्रयोजनका निम्ति प्राप्त गरेको हो सो प्रयोजनका लागि प्रयोग नगरी दुरुपयोग गरेको देखिएमा समितिले सूचनाको दुरुपयोगको गम्भीरता हेरी त्यस्तो व्यक्तिलाई चाहिँ 5,000 देखि 25,000 सम्म फाइन तिर्छ। भनेपछि उसले चाहिँ सूचनाको गलत प्रयोग गर्यो भने चाहिँ त्यो सूचना कस्तो किसिमको हो, त्यो गलत प्रयोगबाट चाहिँ कस्तो दुष्परिणाम निक्ल्यो, त्यसको आधारमा 5,000 देखि 25,000 सम्म चाहिँ फाइन गराउन सक्छ। अनि समितिले यस ऐन बमोजिम गरेका निर्णय र दिएको आदेश पालना नगर्ने व्यक्तिले 10,000 सम्मको चाहिँ फाइन तिर्नुपर्छ भनेर चाहिँ यो भनेपछि समितिले दिए नमान्नेले पनि 10,000 सम्मको फाइन तिर्नु पर्यो भनेको छ। अब क्षतिपूर्ति भनेको दफा 32मा। अब त्यसमा के छ भन्दाखेरि सार्वजनिक निकायको प्रमुख अथवा सूचना अधिकारीले चाहिँ यस ऐन बमोजिम सूचना नदिएको, दिन इन्कार गरेको, आंशिक सूचना दिएको, गलत सूचना दिएको, सूचना नष्ट गरेको कारणले कुनै व्यक्तिलाई हानि नोक्सानी पर्न गएमा त्यस्तो व्यक्तिको सूचना नपाएको, आंशिक रूपमा पाएको अथवा गलत सूचना पाएको अथवा सूचना नष्ट गरेको मितिले 3 महिनाभित्र पुनरावेदन समिति समक्ष क्षतिपूर्तिको लागि माग गर्न सक्छ। त्यसपछि पुनरावेदन समितिले चाहिँ निर्देशन दिन सक्छ। उपदफा 1 बमोजिम प्राप्त निवेदनको जाँचबुझ गर्दा मनासिब देखिएमा पुनरावेदन समितिले निवेदकलाई पर्न गएको वास्तविक हानि नोक्सानीलाई विचार गरी मनासिब माफीको क्षतिपूर्ति सम्बन्धित निकायबाट भराइदिन सक्नेछ भनेर भनेपछि क्षतिपूर्ति पनि दिन सक्यो कसले, पुनरावेदन समितिले। अब विवेकमा छ सूचना सञ्चालन सक्ने भन्ने विषयमा चाहिँ विभिन्न किसिमका सूचनाहरू छ भने सञ्चालन सक्ने, असल नियतले गरेको काम बचाऊ भने चाहिँ अब यसमा चाहिँ सूचना अधिकारीहरूले चाहिँ काम राम्रो तरिका होइन, राम्रो असल नियतले कुनै काम गरेको छ भने चाहिँ उनीहरूलाई चाहिँ दोषी हुँदैन, उनीहरू बिच चाहिँ होइन विभिन्न किसिममा मुद्दा नचलाउने भन्ने व्यवस्था गरेको छ। अब यसै ऐन बमोजिम हुने भनेको छ। यो ऐनमा लेखिएका जति कुराहरू चाहिँ यसै ऐन अनुसार हुन्छ भने नियम बनाउन सक्ने भनेर नि छ भनेको छ। यसपछि लगभग यो सकियो भनेपछि दफा 36 दफा रहेको छ यसमा।